लङ्ग्यू बगानको श्रमिकमाथि। तपाईहरु किन आज आलोचना र लाञ्छना लाउँदै हुनुहुन्छ? विभिन्न किसिमको आलोचना लाञ्छना किन लाउनुहुन्छ? श्रमिकको लागि लड्छु भनेर तपाईहरु आउँदै हुनुहुन्छ भने श्रमिकमाथि यत्रो ठुलो लाञ्छना आलोचना किन लाउनुहुन्छ? हामीलाई दुःख लाग्छ यस्तो कुराले। हाम्रो पिएफ र ग्रेचुटी आज साप्रे भर्डिकले लडियो पछि साप्रे भर्डिक आज किन चुप छ? जय श्रमिक। विशेष गरी सबैले देखिराख्नु भएको कुरा हो हैन, यहाँ लङभ्यू बगानमा ग्राउन्ड लेभलमा श्रमिकहरूले आवाज उठाइरहेको छन् अनि कतिपयले त्यो आलोचना पनि लगाइरहेका छन्, लाञ्छना लगाइरहेका छन्। घरि भन्छन् यिनीहरू अनि थापापट्टिको मान्छे हो, घरि भन्छन् सिपिएमका हो, घरि भन्छन् कोषका हो। हामी कसैको पनि होइनौँ। हामी पर्सनली हाम्रो पिएफ र ग्रेजुटीको लागि हामी यहाँ हाम्रो सबैजना यसरी स्टुडेन्ट नानीहरूदेखिको लिएर हामी सबैले अनसन गरिरहेका छौँ। हाम्रो मौलिक अधिकार हामीले पाएको हुनुपर्छ। हाम्रो विगत 2013 देखि हाम्रो मालिकले लगेको पिएफ अनि यो साप्रे भर्डिक कमिटीले कस्तो प्रकारले केस गरेको छ अनि यो चाहिँ वापस लिएर हाम्रो जसरी जसरी पनि भएर जसरी पनि हाम्रो पिएफ चाहिँ वापस ल्याइदिएको हुनुपर्छ भन्ने हाम्रो आह्वान हो। अनि हामीले विभिन्न किसिमको लालचना र आलोचना चाहिँ नलाउनु भन्न चाहन्छु म यहाँबाट। किन भन्दाखेरि हामी न सिपिएमकै हौँ न हामी कसैकै हौँ, हामी हाम्रो श्रमिकको हौँ, हामी श्रमिक हौँ। हामी ग्राउन्ड लेभलमा पत्ती टिपेर हाम्रो जीविका चलाउने हो। हामी श्रमजीवी पल भनेपछि श्रम गरेर जीविका चलाएर हामी आजसम्म यसरी श्रम गरेर जीविका चलाउनेहरू हौँ। श्रम गरेर त्यो श्रमको हाजिरा नपाएको कारण, वेतन नपाएको कारण, श्रम गरेको पैसाहरू हामीले जुन हाजिरा, तलब, पिएफ, ग्रेजुटी नपाएको कारणै आज हामी यहाँनिर कराएका छौँ, अनसन गरेका छौँ। तर विभिन्न खालको आलोचनाहरू लालचनाहरू लाउँदाखेरि चाहिँ हामीलाई दुःख लाग्छ। जहाँबाट साथ सपोर्ट गर्दै आउँदै हुनुहुन्छ र विगतको दिनमा हामी भन्छौँ भोट अधिकार हो, तर भोटमा धेरैजनाले ग्राउन्ड लेभलमा श्रमिकहरूको आवाज उठाउँदै गर्दा श्रमिकको आन्दोलनदेखि मानिसहरूले एउटा राजनीतिक बिजनेस जस्तो पाए, त्यो बाटोहरू पाए। तर आज श्रमिकको लागि लड्नेहरूले पनि आज श्रमिकमा सपोर्ट गरेको जस्तो चाहिँ मनमा लाग्दैन। आज यहाँ 5 दिन रेली अनसन सुरु भयो। रेली अनसन 5 दिन सुरु हुँदाखेरि पनि आलोचना पो आइपर्यो, हो कि होइन भन्नु त? आलोचना लालचना लागि पर्यो। तर यो आलोचना र लालचना लागि पर्दा हामीलाई हृदयबाट नै दुःख लागेको छ। तर बिल्कुल बिल्कुल हामी यहाँबाट यो जनाउन चाहन्छौँ कि यस्तो खालको लालचना नलाइदिनुहोस्। हामी कुनै पनि झन्डा पक्षबाट हामीले कराएको होइनौँ। हाम्रो अधिकारको निम्ति चाहिँ हामी यहाँ कराएका छौँ, चिचाएका छौँ, हामी यहाँ रोएको छौँ। हाम्रो दुःख र पीडा चाहिँ हामीले भनेका हौँ। हामी दुःख छ, हामीलाई पीडा छ, हाम्रो पिएफ लगेको छ मालिकले, बिजनेस गरेको छ, त्यसलाई फर्काएर ल्याइदिनुहोस्, लडिदिनुहोस्, तपाईँहरू माथिल्लो औदासम्म गएर लडिदिनुहोस् भनेर हामीले भनेका हौँ। तर हामीले कुनै पनि यहाँ सिपिएम, कुनै पनि हामीले यहाँनिर विभिन्न किसिमको पार्टीहरू गरेको होइनौँ। हाम्रो अधिकारको निम्ति हामीले क्यान्डिडेट पनि चुनेका हौँ। तर आजको दिनमा भन्छ तिमीहरूको नेताहरू, तिमीहरूको टाउकेहरू, तिमीहरूको विभिन्न किसिम खालि त्यो। तर हामी बिल्कुल यहाँ भन्छौँ हाम्रो यहाँ टाउके नेता कोही पनि छैन। हामी श्रमिक, सबै श्रमिक वर्ग हौँ र हाम्रो दुःख पीडा बुझ्नेहरू छ। हाम्रो क्यान्डिडेट हामीले चुनेका हौँ, तर हाम्रो चाहिँ टाउके नेता खोज्ने होइन। हाम्रो जति पनि श्रमिक वर्ग ग्राउन्ड लेभलमा दुःख पाएको छ, उनीहरूको भित्रको कुरा बुझेर उनीहरू लडिदिएका हुन्। तर यहाँ कोही पनि नेता पक्षले राजनीति गर्न आएको होइन। तपाईँले आलोचना र लालचना नलाइदिनु भने हामी विनम्र निवेदन गर्छौँ तपाईँहरूलाई। कसरी बुझ्दै हुनुहुन्छ श्रमिक, यहाँ लङ्ग्यूको श्रमिक वर्गले दुःख पाएको कसरी बुझ्नुभयो तपाईँहरूले? तपाईँहरू साथ सपोर्ट गर्नु आउनुहुन्छ भने चाहिँ तपाईँहरू हामी जस्तो हामी पीडामा छौँ त्यो पीडित भएर आइदिनुहोस्। हामी यहाँबाट हामी जनाउँदैछौँ के हाम्रो आजको दुःख र पीडा छ तपाईँहरूको लागि के भयो, हाँसोको पात्र भएको? किन यस्तो खालको आलोचना र लालचना टिप्पणी गर्दै हुनुहुन्छ तपाईँहरू? हामी यहाँबाट स्पष्ट रूपले तपाईँहरूलाई भन्छौँ, हामीलाई असुविधा भइरहेको छ, हामीलाई असुविधा भइरहेको छ। साप्रे भर्डिक कमिटीले केस गरेको कारणले जहाँ पनि गएर साप्रे कमिटीलाई भन भन्छ, हामीले कहाँ गएर खोज्नुपर्ने? त्यही कारणले यो भिडियोबाट हामी विनम्र साथले भन्दैछौँ, जसले केस गरिदिनु भयो वापस गरेर मालिकलाई घिसारेर मालिकलाई पक्रेर पनि हाम्रो पिएफ चाहिँ जम्मा गरिदिनु लगाइदिनुहोस् भन्छौँ। आज खालि जहाँ गए पनि हामीले त्यो एजेन्डा उठाउनै सक्दैनौँ। भर्डिकलाई भन्, साप्रे भर्डिकलाई भन् भन्छ, तर हामी कहाँ गएर भन्नु? साप्रे भर्डिक कमिटी कहाँ गयो आज? किन चुप छ? किन चुप बसेका छन्? आज यत्रो श्रमिकले दुःख पाइरहेको छ, किन चुप लागेर बसेको? अब हामी यहाँबाट ग्राउन्ड लेभलबाट हामीले चिचाएको छौँ, तपाईँले जसरी केस गरिदिनु भयो त्यसरी नै मालिकलाई पक्रेर ल्याउनुहोस्। त्यहाँ मालिकलाई जसरी पनि हाम्रो पिएफ र ग्रेजुटी भेला गर्नु लाउनुहोस्। यहाँ रिटायरमेन्ट भएका मानिसले अधिकार पाउन परेन। उसले मर्ने बेलामा आफ्नो एउटा यत्रो वर्ष दुःख गरेर मर्ने बेलामा एउटा आफूले दुःख गरेको पैसाले एउटा कात्रोधारी पनि लानु पाएन। यो भन्दा पीडापनको कुरा चाहिँ कहाँ होला? तपाईँहरू कसरी कानुनी रूपमा लड्दै हुनुहुन्छ? कसरी लडिदिनु भयो? आज यत्रो ग्राउन्ड लेभलको मान्छेले दुःख पाउँदा पाउँदै पनि तपाईँहरू कसरी लड्दै हुनुहुन्छ माथिल्लो ओहदामा? हामी त्यो भन्न चाहन्छौँ, त्यो सोध्न चाहन्छौँ। साप्रे भरे कमिटीमा को भेला भएर त्यहाँ लडिदिनु भयो? कसरी लडिदिनु भयो? अब हामी यहाँबाट आह्वान गर्छौँ कि तपाईँहरूले अब मालिक पक्षमा, सरकार पक्षमा बसेर तपाईँहरूले मालिकलाई पक्रिएर हुन्छ कि के गरेर हुन्छ हाम्रो पिएफ र ग्रेजुटी चाहिँ जम्मा गरिदिनु लगाइदिनुहोस्। 72वटा इन्स्टलमेन्ट भन्छ, अहिलेसम्म एउटा इन्स्टलमेन्ट पनि यहाँ सुरु गरेको छैन। खै त यहाँको हिसाबहरू? केस गरेर मात्रै भएन नि, केस चालु हुनु पर्यो नि, मालिक पक्रेको हुनु पर्यो नि। खोइ त अहिलेसम्म केसले पक्रेको मालिकलाई? करोडौँ पुग्न आँटिसक्यो, अरबौँ पुग्न आँटिसक्यो, खरबौँ पुग्न आँटिसक्यो लङभ्यूको पिएफ। दिन प्रतिदिन अझै पनि ग्राउन्ड लेभलमा काम गर्दा 30 रुपियाँ काटेर लान्छ। यसको हिसाब खोजेको हो हामीले, राजनीति खोजेको होइन। हामी यहाँबाट बार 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 जनाइरहँदाखेरि पनि तपाईँहरूले आलोचना लालचना किन लाउनुहुन्छ? गरिबीमाथि यो किन थोपाउनुहुन्छ? तपाईँले अझै पनि स्पष्ट जानुहुन्न, यो ग्राउन्ड लेभलमा श्रमिकले दुःख पाएर यो दुःखको आवाज हो भन्ने कुरा चाहिँ किन बुझ्नुहुन्न? हामी यहाँ स्पष्ट भनिरहेको छौँ, हामीले ग्राउन्ड लेभलमा दुःख पायौँ, हाम्रो अरबौं खरबौं पैसा चाहिँ मालिकले बिजनेस गरिरहेको छ भनेर हामीले यहाँबाट मिडियाबाट हामीले विभिन्न किसिम भिडियोबाट हामीले तपाईँहरूलाई जनाउँदा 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 पनि तपाईँहरू राजनीतिक लालचना लाउनुहुन्छ, आलोचना गर्नुहुन्छ, विभिन्न किसिमको टिप्पणी गर्नुहुन्छ हामीमाथि। किन यस्तो दोष प्रदर्शन गर्दै हुनुहुन्छ तपाईँहरू आज? बुझ्नुहोस्, स्पष्ट बुझ्नुहोस्, ग्राउन्ड लेभलको पत्ती तोड्ने मान्छेले दुःख पायो भने अनुसार हामीले हाजिरा पाएनौँ, वेजेस पाएको छैनौँ, तलब पाएको छैनौँ, पिएफ र ग्रेजुटीले विभिन्न किसिम मालिकले बिजनेस गरिरहेको छ, त्यो पैसा हाम्रो वापस ल्याइदिनुहोस् भनेको किन बुझ्नुहुन्न? किन चाहिँ आलोचना लालचना गर्नुहुन्छ तपाईँहरू? किन आज नेता टाउके खोज्दै हुनुहुन्छ तपाईँहरू? हामी यहाँबाट भन्छौँ, ग्राउन्ड लेभलमा जो जतिले श्रमिकको लागि भन्दै विगतको दिनमा उठ्नु भएको छ, श्रमिकको लागि आएर लड्नुहोस्। श्रमिकलाई श्रमिकले नै लालचना आलोचना नलाउनुहोस्, विभिन्न किसिमको टिप्पणी नगर्नुहोस्। हामी आफ्नो मौलिक अधिकारको लागि बोलेको हो, हामी कुनै पनि राजनीतिक नेता गर्नुलाई बोलेको होइन। हामी यहाँबाट स्पष्ट रूपमा भनिराख्दा राख्दा पनि तपाईँहरूको कान बन्द छ कि, स्पष्ट रूपले बुझ्नु भएन कि के भएर आज आलोचना र लालचना लाउँदै हुनुहुन्छ हामीमाथि? एक त श्रमिकले एकापट्टि दुःख पाइरहेछ, एक त आलोचना लालचना सहनु परिरहेछ। कति ठुलो पीडा हो, क्यान्सरको घाउभन्दा पनि ठुलो पीडा छ आज लङभ्यू बगानको श्रमिकमाथि। तपाईँहरू किन आज आलोचना र लालचना लाउँदै हुनुहुन्छ? विभिन्न किसिमको आलोचना लालचना किन लाउनुहुन्छ? श्रमिकको लागि लड्छु भनेर तपाईँहरू आउँदै हुनुहुन्छ भने श्रमिकमाथि यत्रो ठुलो लालचना आलोचना किन लाउनुहुन्छ? हामीलाई दुःख लाग्छ यस्तो कुराले। हाम्रो पिएफ र ग्रेजुटी आज साप्रे भर्डिकले लडिएपछि साप्रे भर्डिक आज किन चुप छ? किन चुप छ? आज हामी यहाँबाट स्पष्ट सोध्न चाहन्छौँ, किन चुप? किन चुप हो? के चाहिएको? साप्रे भर्डिकले अब बोल्नुपर्छ यो लङभ्यूको लागि। साप्रे भर्डिकले खोजेको हुनुपर्छ अब लङभ्यूको पिएफ र ग्रेजुटी। हिजोको दिनको खोइ यहाँको जोइन्ट फ्रन्टहरू खोइ? हिजोको दिनको हामीलाई एक एक गरेर केस गर्नु लाउने जोइन्ट फ्रन्टहरू कहाँ गए? कहाँ डिलिट भए? त्यो अब हामीलाई चाहिन्छ यहाँ। साप्रे भर्डिक कमिटीले केस गरेको थियो, खोइ मालिक केसमा हामीलाई स्पष्ट रूपमा मालिक पक्रेको हुनुपर्छ। अब विभिन्न किसिमको आलोचना र लाञ्छनाले मात्रै हुँदैन। एक त हामीले यो भन्दा ठुलो पीडा सहनु परेको, अझै आलोचना र लाञ्छना पनि सहनु पर्ने। हामीलाई दुःख लाग्छ यस्तो ग्राउन्ड लेभलको दुःख पीडा हामीले भन्दा भन्दा पनि तपाईँहरूको आलोचना र लाञ्छना पनि सहनु पर्ने, विभिन्न किसिमको टिप्पणीहरू सहनु पर्ने। हामीले तपाईँले रमिता होइन साथ दिनुहोस् न, हामीले यहाँबाट भनिरहेको छौँ। साथ सपोर्ट गर्नु आउनुहुन्छ भने चाहिँ हामीलाई विभिन्न किसिमको टिप्पणी लाञ्छना आलोचना गर्न होइन, हृदयबाट हामी जस्तो दुःखी भएर आउनुहोस्, हाम्रो दुःखलाई हृदयभित्र लिएर जानुहोस्। आज हाम्रो लङ्भ्यू बगानले मात्रै दुःख पाएको होइन, विगतको दिनमा जति ग्राउन्ड लेभलमा बगान एरिया छ प्रत्येकले नै दुःख पाउँदैछ। भविष्यमा तपाईँहरूको छोराछोरीले, नाति पनातिले, भावी पिँढीहरूले दुःख पाउँदैछ। हेर्नुहोस्, आज तपाईँहरूले बुझ्दै हुनुहुन्छ, खालि लङभ्यू बगानको भिडियो मात्रै हेर्दै हुनुहुन्छ होला, तर विगतमा तपाईँहरूको पनि यो स्थिति आइपर्छ। हामी स्पष्ट रूपमा अहिले भनिदिन्छु, तपाईँहरूको पनि भविष्यमा यही हुन्छ। त्यतिखेर तपाईँहरूले थाहा पाउनुहुन्छ पीडा के हो, दुखाइ के हो। त्यही भएर साथ सपोर्ट गर्नुहोस्, आउनुहोस्। तर यहाँ आएर चाहिँ रमिता हेरेर विभिन्न किसिमको आलोचना र लाञ्छनाको टिप्पणी नगर्नुहोस् भन्छौँ। यही भन्दै जय श्रमिक सबैलाई।
जय श्रमिक।